पूर्ण सफलता, महासफलता, जीवनको पूर्णताका लागि विविध सूत्रहरू मैले यहाँहरूलाई पस्किँदैछु। नौवटा, नौवटा, नाइन, नौवटा भनेको कम्प्लिट, पूर्ण, पूर्ण अङ्क 9, 1देखि 9सम्मको पूर्ण अङ्क। त्यो पूर्ण अङ्कको आधारमा पचासौँ वर्ष लगाएर जीवनमा मान्छेको लागि आवश्यक पर्ने जीवन दर्शन, ज्ञान, खुराक, सफलता, महासफलता, मोटिभेसन, उत्प्रेरणा, इन्सपिरेसन, जे जे भन्नुहोस्, सम्पूर्ण समेटेर 9वटा विश्वविख्यात सफलता शास्त्रीहरू, माइन्ड टेक्नोलोजिस्टहरू, माइन्ड पावरको विज्ञहरू, मनोविदहरूले बनाएका पचासौँ पुस्तकहरूको अध्ययन, म आफैको 20औँ वर्षको खोज अनुसन्धानबाट 9वटा सूत्र टिप्स यहाँहरूलाई पस्कन गइरहेको छु। त्यो 9वटा टिप्स सूत्र जीवनमा अत्यावश्यक छ। त्यो 9वटा सूत्र, 9वटा सूत्र, 9वटा सूत्र, त्यो 9वटा सूत्रलाई क्रमशः 9 मिनट, 9 घन्टा, 9 दिनसम्मको यो कार्यक्रम पूर्ण रूपमा, विस्तृत रूपमा र भने अहिले यसको थोरै परिचय मात्र यहाँहरूलाई गराउन चाहन्छु। थोरै परिचय यसको, यो परिचय भनेको चाहिँ यो 9वटा कुरा के छ हाम्रो जीवनमा पूर्ण सफलता, जीवनभरका लागि ज्ञान, गुण, शक्तिशाली धन कमाउन, व्यवसाय राम्रो बनाउन, करियर राम्रो बनाउन, जीवनको पूर्ण उचाइ शिखरसम्म जानका लागि यो पूर्ण सूत्र छ। 9वटा सूत्र, 9 secrets of life, 9 secret of motivation, मोटिभेसनको 9वटा सूत्र भन्नुहोस्, सफलता विज्ञान यानि कि सक्सेस साइन्सको 9वटा फर्मुला भन्नुहोस्। यो 9वटा फर्मुला यहाँहरूलाई सूत्रबद्ध रूपमा अहिले प्रस्तुत, संक्षेपीकरण रूपमा, संक्षिप्त रूपमा मैले प्रस्तुत गर्न चाहेँ। यसको विस्तृत यो एउटा सफलता विज्ञानको, मोटिभेसनको एउटा युनिभर्सिटीको रूपमा यसलाई डेभलप गर्ने योजना अनुसार 9वटा यो सूत्र के हो त हाम्रो जीवनमा अत्यावश्यक, जसले जीवनलाई शिखर बनाउँछ, जसले जीवनमा सफलता चुम्छ, यो 9वटा सूत्र एउटा सूत्रबद्ध रूपमा मैले प्रस्तुत गर्न चाहेँ। यसको विस्तृत व्याख्याहरू मैले पछाडिका अरू एपिसोडहरूमा यसलाई टुक्रा टुक्रा बनाएर यहाँहरूलाई पस्कने नै छु। ती 9वटा सूत्र के हुन् त हजुरहरूलाई चासो लाग्छ, के होला त्यो 9वटा सूत्र? अत्यन्त मर्मस्पर्शी, अत्यन्त उपयोगी, अत्यन्त वैज्ञानिक छ। यो मैले आफूले जीवनमा भोगेर अनुभव गरेर रिसर्चबाट आएका, मनोविदहरूबाट आएको, वैज्ञानिक रूपबाट आएको विज्ञान, अध्यात्म, धर्म, जनजीवन, व्यावहारिक व्यवहारमा सूत्र हो एटिच्युड, यानि कि जीवनमा सकारात्मक सोच। ए सुरुको फर्मुला ए एटिच्युड, एटिच्युडमा सकारात्मक सोच र सकारात्मक प्रवृत्ति, सकारात्मक प्रवृत्ति जे गर्नु जीवनमा यदि सफल हुने, अगाडि बढ्ने, जीवनलाई महानभन्दा महानतातिर अगाडि बढ्ने हो भने एटिच्युड सच्याउनुपर्छ। एटिच्युडको सन्दर्भमा एक नम्बरमा पनि छ यो, फेरि घुम्दै सर्कलमा जता पनि एटिच्युड आउँछ। यो सुरुदेखि, फर्स्टदेखि लास्ट, फर्स्ट किन एटिच्युड, सकारात्मक एटिच्युड ल्याउनुपर्छ हाम्रो जीवनमा सफल हुनका लागि। र अन्तमा एटिच्युड अफ ग्रेटिच्युड पनि आउँछ। जीवनमा हामीले आफूले प्राप्त गरेका यो प्रकृति, परमात्मा, गडले, नेचरले हामीलाई जे जे दिएको छ, ज्ञान गुणदेखि लिएर सम्पूर्ण जीवनको जुन उज्यालो पक्ष छ त्यसप्रतिको कृतज्ञता, एटिच्युड अफ ग्रेटिच्युड र पोजिटिभ एटिच्युड। एटिच्युडलाई दुईवटा त ए, सुरुको ए नै। अब दोस्रोमा फर्मुलाको रूपमा जीवनमा गोल, गोल लक्ष्य, त्यसलाई भिजन भन्नुहोस्, ड्रिम भन्नुहोस्, प्यासन भन्नुहोस्, गोल भन्नुहोस्, लक्ष्य भन्नुहोस्, मिसन भन्नुहोस्, जे जे ड्रिम, जीवनमा के बन्ने हो तपाईँ, तपाईँको करियर कस्तो चुज गर्ने हो, तपाईँलाई मान्छेले के भनेर चिन्ने, तपाईँको एउटा पर्सनल आइडेन्टिटी के हो, पहिचान के हो, आइडेन्टिटी के हो, त्यसका लागि गोल, लक्ष्य हुनु। We should have a goal, लक्ष्य क्लियर, लक्ष्य हुनु भनेको clarity, clarity is a power भन्छ। 2 नम्बरमा जी भनेर सूत्रको रूपमा जी भनेर सम्झनुहोस्। अब we should have a goal, लक्ष्य, त्यसले जीवनमा कहाँ पुग्ने हेर्नुहोस् त। बिना लक्ष्य यो गोल कहाँबाट आयो त भन्नु, गोल पोस्ट भयो, बल एउटा बल छ, धेरै मान्छे छन्, पोस्ट दुईवटा छ जम्मा। त्यस्तो आधारमा स्पष्ट हामी के बन्ने हो, सपना के हो जीवनको, भिजन के हो जीवनको, प्यासन के हो जीवनको, त्यसको लागि गोल AG लक्ष्य। अब लक्ष्य पनि भयो हैन त, लक्ष्य भयो। अब त्यो लक्ष्य त राख्यो, यो दिमागमा राख्यो, पहिला चाहिँ मेन्टलमा दिमागमा आयो गोल, लक्ष्य, म के बन्छु भन्ने सपना, भिजन आयो। अब भिजनलाई पेपर वर्क गर्नु पर्दैन, लेख्नु पर्दैन, लेख्नु पर्यो नि त, होइन त? राइटिङ पहिला त दिमागमा आउँछ, म के बन्ने, कस्तो बन्छु, मेरो सपना के हो। त्यसपछि राइटिङ, जसलाई डायरी, डी डायरी मेन्टेन भन्छ। राइटिङ AW लेखे पनि हुन्थ्यो, डायरी AGD सम्झनको लागि डायरी मेन्टेन लेख्ने, के बन्ने हो 10 वर्ष, 20 वर्ष, 30 वर्ष, लामो लङ टर्म भिजन, कमसेकम 10 वर्षको योजनाहरू, 10 वर्षको भिजन, 10 वर्षमा म कहाँदेखि कहाँसम्म पुग्छु भन्ने एउटा डायरी मेन्टेन गरियो। 10 वर्षमा बन्ने, 5 वर्षमा बन्ने, 1 वर्षभित्र बन्ने, 1 महिनाभित्र, आजदेखि 7 दिनसम्मको आज 7 डेज विकली प्लान, यी सम्पूर्ण जुन भिजन आउँछ त्यसलाई कतिखेर साकार हुन्छ त? मैले सपना देख्दैमा भिजन बन्दैमा हुने होइन। त्यसलाई अब हामीले बनाउनु कङ्क्रिटमा जानु पर्यो नि, वास्तवमा चाहिँ प्राप्त गर्नु पर्यो नि। प्राप्त गर्ने अर्को स्टेजको रूपमा डायरी मेन्टेन भन्छ। डायरी उनीहरूसँग यसको खोज अनुसन्धान, डायरीको बारेमा छुट्टै एपिसोडहरू, डायरी कसरी लेख्ने, डायरी कसरी मेन्टेन गर्ने, डायरीमा के के कुरा लेख्ने, म फेरि अरू एपिसोडहरूमा आउने नै छु हरेक पोइन्टको। अहिले भने डायरी डी, अर्को DP। अब डायरीमा पनि लेख्यो, लक्ष्यलाई डायरीमा उतार्यो, म के के भन्छु। डायरी मेन्टेन गरिसकेपछि अब प्रिपरेसन पनि, अरू प्रिपरेसन गर्नु परेन, तयारी गर्नु परेन, सङ्गत गर्नु परेन, पुस्तकहरू पढ्नु परेन, अरूको सफलताका इतिहासहरू पढ्नु परेन। प्रिपरेसन PDP, अर्को P preparation. प्रिपरेसनमा सम्पूर्ण तयारी, सङ्गत, मेन्टर बनाउनु खोज्नु पर्यो, खोज्नुपर्छ, आवश्यक छ मेन्टर, गुरु भनौँ, कोबाट सिक्ने? The best teacher, गुरु, असल गुरु खोजी गर्नु पर्यो। तपाईँ असल, अनि असल गुरु कसरी पाउने त? तपाईँ असल बन्नुहोस्, असल गुरु त्यसै खोज्दै आउँछ। प्रिपरेसनमा सङ्गतको कुरा आउँछ, तयारीका कुरा आउँछन्। हेर्नुहोस्, हिरोको रोल अन्तिममा हुन्छ नि, किन हिरोको रोल अन्तिममा? हिरोको रोल अन्तिममा किनकि ऊ तयारी गर्ने। Preparation is a half done. साथीहरू, जीवनमा सफल खोज्ने मान्छेहरू, सफल हुन खोज्ने, हुन चाहने, जो पनि चाहन्छ सफलताको लागि प्रिपरेसन पुगेन भने मनको लड्डु घिउछ। मनमा राखेर मात्रै, अघि नै सपना देखेर गोल लक्ष्य डायरी लेखेर मात्रै हुँदैन, प्रिपरेसन। अब प्रिपरेसन तपाईँको सङ्गत खोज्नुभयो, गुरु खोज्नुभयो, सबै गर्नुभयो होइन त? यी चरणहरू सबै सफ्टवेयर हुन्। अर्को चरण अझै DPC, C commitment, यसलाई अर्को डी पनि डिटर्मिनेसन, रेजोल्युसन पनि राख्न सकिन्छ, सङ्कल्प, प्रतिज्ञा, प्रतिबद्धता, दृढ निश्चय, जे जे भन्नुहोस् एउटै हो कुरो। कमिटमेन्ट, प्रतिबद्धता, म यो जसरी पनि गरेर छाड्छु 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 छाड्छु, do or die, don't ask why, गर या मरको अस्ति म गर्छु, कुनै हालतमा घोषणा गर्नुहोस्। सङ्कल्प पनि भनिन्छ यसलाई। आज संसारमा जे जति मान्छेहरू आए, चाहे गान्धीका कुरा गरौँ, चाहे महाभारतका कथाका कहानीका कुरा गरौँ, चाहे लुई पास्चरका कुरा गरौँ, चाहे बिल गेट्सका कुरा गरौँ, चाहे बिल क्लिन्टनका कुरा गरौँ, चाहे ओबामा हो, चाहे डोनाल्ड ट्रम्पको कुरा, जति पनि सफल राजनीतिमा होस्, अध्यात्ममा होस्, महानिर्वाण प्राप्त गरेका सिद्धार्थ गौतम बुद्धले पलिटी कसेर 24 घन्टामा यदि मलाई प्रज्ञा प्राप्त भयो भने भयो, नत्र मर्छु भनेर पलिटी पद्मासनमा बसेर सङ्कल्प गरे। सङ्कल्प बिना सफलता नसोचे हुन्छ, किनकि हामीलाई बार बार घाम लाग्दा एउटा निर्णय, पानी पर्दा एउटा निर्णय, अनि त्यो निर्णय कसले बदल्ने? तपाईँ कसले बदल्ने भन्नुहोस् त? तपाईँ चाहिँ वातावरण सही हुँदा, इन्भाइरोमेन्ट ठिक हुँदा, अरूले यास यास भन्दा गर्न मन लाग्छ, अनि चाहिँ गाह्रो आए पो मान्छेले छोडिदियो। मान्छे 99% मान्छे असफल किन? गाह्रो आयो कि छोडिदिन्छ। त्यो गाह्रोलाई पचाएर अगाडि बढ्नेहरूले मात्र इतिहास रचेका छन्, सफलता प्राप्त गरेका छन्, अरू जीवनलाई सार्थक बनाएका छन्। साथीहरू, तपाईँलाई अलिकति तितो लागिरह होला, यो मान्छे निकै चिच्यायो भनेर, कृपया होइन, मैले हजुरहरूलाई जीवनको सफलताको, महान सफलताको लागि यति त गर्यो। अब यही सङ्कल्पलाई बढी स्ट्रङ कसरी बनाउने? यम अर्को सूत्र यम, माइन्ड पावर। माइन्ड पावरको सन्दर्भमा माइन्डका सम्पूर्ण शक्तिहरू यसमा दुई तिनवटा पर्छ। फेरि माइन्ड पावर के के द्वारा माइन्ड पावर हुन्छ त? Mind technology, mind power, mental strong, जे जे भन्नुहोस्। यसमा इमेजिनेसनको कुरा पर्छ, कल्पना, imagination is more powerful than knowledge. अब त्यो लक्ष्य निर्धारण गर्ने तयारी पनि सबै कुरा भयो। अब के गर्नु पर्छ? मेन्टल माइन्ड पावर पनि लगाउनु पर्यो। हार्वर्ड युनिभर्सिटीले त्यही यस्तो यस्तो एक्सपेरिमेन्ट गरिसक्यो। माइन्ड पावर लगाएर अध्ययन गर्ने अथवा एथलेट्सहरूलाई, खेलाडीहरूलाई, पढ्ने विद्यार्थीहरूको लागि र सफलताका लागि राजनीतिक मान्छेहरूले पनि यो माइन्ड पावरको युज गरेका छन्। माइन्ड पावरको सन्दर्भमा तिनवटा कुरा फेरि माइन्ड पावरमा एउटा एज अ फिलिङले इमोसनलाई प्रयोग गर्नुपर्छ। इमोसन जति इमोसन युज गर्यो, इमोसन पनि माइन्ड पावर हो, त्यो राइट ब्रेन हो, त्यो सबकन्सियस माइन्ड हो, त्यो 90% शक्तिशाली छ त्यो। अर्को भिजुलाइजेसन अथवा इमेजिनेसन कल्पनाद्वारा, अर्को अटो सजेसन आत्मसुझावद्वारा बार बार एउटै कुरालाई चाहिँ दोहोऱ्याइरहनु हजारौँ हजारौँ पटक। I am strong, I am strong, के भन्ने हो? I am bound to be rich, धनी भन्यो भने I am bound to be rich. यो अटो सजेसनको पाटो, भिजुलाइजेसन अटो इमेजिनेसनको पाटो र अर्को पाटो हो फिलिङ्सको पाटो। यसलाई सम्पूर्ण माइन्ड पावर एउटै दिशामा, एउटै डिरेक्सनमा, एउटै लक्ष्यमा माइन्ड पावर पूर्ण प्रिपरेसन भनेको मेन्टल प्रिपरेसन, पेपर प्रिपरेसन गरिसकेर पनि अब बाँकी पालो भने action, jump to the action. अब हार्डवेयरको पालो, अब रियलिटीको, अब कङ्क्रिट, अब वास्तविकताको पाटो, देखिने रिजल्टको पाटोमा जम्प टु the action. कर्ममा नहाम फालेसम्म पौडी खेल्न थ्योरीले सिकिँदैन, ड्राइभिङ गर्न थ्योरीले मात्रै सिकिँदैन साथीहरू। ड्राइभिङ गाडी चलाउनु छ भने स्टेरिङ चलाउनै पर्यो, पौडी खेल्नु छ भने पानीमा डुब्नै पर्यो। जे गरौँ अब लक्ष्यका लागि तपाईँ महान वक्ता बन्नु छ भने बोल्ने प्लेटफर्महरूमा बोल्न थाल्नै पर्छ, बोल्ने प्लेटफर्महरूमा जानै पर्छ। अनि तपाईँ ट्रेनर बन्नु छ भने ट्रेनिङ दिन थाल्नै पर्छ। तपाईँले चाहिँ वैज्ञानिक बन्नु छ भने विज्ञानका ल्याबहरूमा जानै पर्यो, डक्टर बन्नु छ भने डक्टर बिरामीलाई भेट्नै पर्यो। यो विविध विविध पाटोमा लाग्नै पर्छ साथीहरू। यसलाई भन्छ जम्प टु एक्सन। एक्सनमा नआएसम्म फेरि अरू सबै जति कर्ममा, अब कर्ममा गइसकेपछि, अब कर्ममा हाम फालिसकेपछि, कर्ममा काम सुरुवात गरिसकेपछि अब भने केही न केही त हुन्छ। तपाईँलाई केही चिजले रोक्ला, तपाईँलाई केही चिजले पछाडि हटाउला, केही चिजले तपाईँलाई चाहिँ तपाईँ ढल्नु होला, तपाईँलाई अड्काउला। अब त्यहाँ भने फिडब्याक चाहियो, एनालाइज चाहियो, के मिल्यो के मिलेन। अर्को चरण अब सुरु। कर्म गरिसकेपछि के के मिलेन, कहाँ कहाँ त्रुटि भयो, अथवा सफलता भयो भने कति श्रेणी, कतिमा 10मा 100मा कति पर्सेन्ट आयो, यो एनालिटिकल पार्ट हो। अर्को एफ फिडब्याक पनि भन्छ यसलाई, एनालाइज पनि भन्छ। यो फिडब्याक, एनालाइज र अर्को पाटो फिडब्याकको पाटो र लास्टमा धैर्य, टाइम बाउन्ड, टाइम समय, समय महत्त्वपूर्ण कुरा हो। धैर्यता यति गरिसकेपछि हामीले जीवनमा कति काम गऱ्यौँ, कति सफलता प्राप्त गऱ्यौँ, एनालाइज गरौँ, सफलताको चाहिँ मापन गरौँ, त्यसपछि अगाडि बढ्नका लागि सजिलो हुन्छ। मैले 9वटा चरण क्रमशः भने टाइम फ्रेम, धैर्यता नै अन्तिम शक्ति हो। फेरि हामी हेर्नुहोस् त घुमेर चक्र एटिच्युडमा जान्छौँ। एटिच्युड, धैर्यता, यहाँ सँगै लास्टमा चक्र भन्छ, एउटा सफलताको पूर्ण चक्र। यसको बारेमा विविध जानकारी लिएर यसलाई एउटा विश्वविद्यालय, एउटा स्कुल, एउटा विद्यालय, एउटा विश्वविद्यालयको रूपमा डेभलप गर्ने योजना, यो सफलता, मोटिभेसन, जीवन दर्शन हाम्रो जीवनको लागि अति आवश्यक खुराकहरू म लिएर आइरहेको छु, आइरहनेछु भन्ने प्रतिबद्धताका साथ आएर हेरिदिनु भयो। कृपया यसलाई माया गरेर अरूको बिचमा पनि पुगोस्, सेयर गरिदिनु हुन र बार बार आएर यसलाई चाहिँ लाइक, कमेन्ट र कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढ्न हामी सँगै जोडिएर जाउँ र सब्सक्राइब अनि बेल थिच्नु हुन हार्दिक अनुरोध गर्दै अहिलेलाई